साथीहरु नमस्ते। आज हामीले नेपाल टेलिकमको सिलेबसभित्र रहेको बजार र बजारीकरणमा पर्ने 4.4 ग्राहक सेवाको उद्देश्य र महत्व र 4.5 ग्राहक सम्बन्धका सिपका उद्देश्य र महत्वहरू पढ्नेछौँ। योभन्दा अगाडि मैले 4.1, 4.2 र 4.3 का भिडियोहरू बनाइदिएको छु, त्यो पनि हेर्नुहोला। र यो पार्ट 2 हो, पार्ट 1 मैले अपलोड गरिदिएको छु। 4.4 मा रहेको छ ग्राहक सेवाका उद्देश्य र महत्व। सबभन्दा पहिला ग्राहक, हामीले ग्राहक सेवाको महत्व र उद्देश्य यो च्याप्टर रहेको छ भने हामीले स्वाभाविक कुरा हो, ग्राहक भनेको के हो त्यो बुझ्नुपर्छ। सबभन्दा पहिला मैले अस्ति पनि भनिदिएको थिएँ कि कुनै पनि च्याप्टर पढ्नुभन्दा पहिला त्यो च्याप्टरको परिभाषा चाहिँ बुझ्नुहोला, त्यसपछि च्याप्टर पढ्नुहोला। ग्राहक भनेको वस्तु एवं सेवा खरिद गर्ने व्यक्ति वा व्यक्तिहरूको समूहलाई ग्राहक भनिन्छ। अनि व्यावसायिक कार्यमा विक्रेतालाई मात्र व्यावसायिक कार्य गर्न सक्दैन, त्यसैले कारोबारमा विक्रेता र ग्राहक दुवै महत्त्वपूर्ण हुन्छ। आजकल कन्ज्युमर are the king. साथीहरू, यो तपाईले स्लोगनमा पनि लेख्न सक्नुहुन्छ। यहाँ माथि मैले भनिदिएको थिएँ कि स्लोगन लेख्नुपर्छ, आजकल customer are the king. English Nepali कुन जे लेखे पनि फरक पर्दैन। नेपाली मिडियममा छ भने हामीले इङ्ग्लिस नेपाली दुवै लेख्न पाउँछ, तर इङ्ग्लिस मिडियमबाट इक्जाम दिँदैछौँ भने हामीले मात्र इङ्ग्लिस लेख्नुपर्छ, नेपाली मिसाउन पाउँदैन। तर हामी नेपाली मिडियमबाट दिन्छौँ भने इङ्ग्लिस नेपाली दुवै लेख्न पाउँछौँ। त्यस्तै ग्राहकलाई संस्थागत ग्राहक र गैर संस्थागत ग्राहक गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। सबैभन्दा हामी ग्राहकको परिभाषा बुझिहाल्यौँ। त्यस्तै अब ग्राहक सेवा, ग्राहक सेवा भनेपछि हुन्छ ग्राहक सेवा यो अलि सोध्ने गर्छ। ग्राहक सेवा भन्नाले सेवा प्रदायक संस्थाले आफ्ना ग्राहकहरूलाई पुर्याउने सेवाको क्षेत्र तथा सोसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरूलाई हामीले ग्राहक सेवा बुझ्छौँ। ग्राहक सेवा अन्तर्गत ध्याएका कार्यहरू गर्नुपर्दछ, जस्तै ग्राहकको सन्तुष्टि स्तर मापन गर्ने, क्रेता व्यवहार अध्ययन गर्ने, गुणस्तरीय सेवा सम्प्रेषणमा विशेष जोड दिने, ग्राहकलाई आकर्षित गर्ने विशेषकृत कार्यक्रमहरू सञ्चालन गर्ने। हामीले ग्राहक सेवा सोधेपछि यो यति लेख्दा भइहाल्छ। त्यस्तै ग्राहक सेवाको उद्देश्य र महत्त्व पनि सोध्ने गर्छ। साथीहरू, योभन्दा अगाडिको इक्जाममा सोधेको थियो ग्राहक सेवाको उद्देश्य र महत्त्व लेख्नुहोस् भनेर। त्यस्तै ग्राहक सेवाको उद्देश्य र महत्त्व यस प्रकार बुँदागत रूपमा उल्लेख गरिएका छन्, तपाईले यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि हुन्छ त्यो 5 मार्कमा सोधेको छ भने कम्तीमा 8वटा बुँदामा लेख्नुहोला। एक नम्बरमा वस्तु तथा सेवाको बारेमा ग्राहकलाई सुसूचित गर्ने या फिर जानकारी दिने, व्यवसाय तथा प्रतिष्ठानको दायरा विस्तार गर्ने, ग्राहकको इच्छा चाहना तथा आवश्यकता परिपूर्ति गर्ने, व्यवसाय प्रवर्धन गर्ने, व्यवसाय र ग्राहकबीच सुमधुर सम्बन्ध स्थापित गर्ने, व्यावसायिक जोखिम न्यूनीकरण गर्न, उत्पादित वस्तु तथा सेवाप्रति सेवाग्राहीलाई आकर्षित गर्न, ग्राहकहरूको सन्तुष्टि वृद्धि गर्ने, व्यवसाय तथा प्रतिष्ठानप्रति ग्राहकहरूको सकारात्मक धारणा वृद्धि गर्न, व्यवसाय तथा सङ्गठनमा दिगोपन कायम गर्न। यति पुरै याद गर्नुपर्नेछ भनेर जरुरी छैन, तपाईहरूलाई आफूलाई सजिलो लाग्ने 5 7 7 8वटा 10वटा, कम्तीमा हामीले 8वटा त लेख्नै पर्छ, तर 10वटा लेख्दा 10वटा याद गर्दा त्यहाँ गएर बिर्सिन सक्छौँ, त्यही भएर अलि 2वटा बढी याद गरिहाल्ने। त्यही हो, ग्राहक सेवामा यही सोध्ने गर्छ, अरू केही सोध्दैन। अरू क्वेसन हुन्छ भने तपाईहरू भन्नुहोला, म तपाईहरूलाई भिडियो बनाइदिन्छु, त्योहरू क्वेसनको एन्सर म ल्याइदिनेछु। अब 4.5 मा ग्राहक सम्बन्धका सिप र उद्देश्यहरू रहेका छन्। ग्राहक सम्बन्धका सिप र उद्देश्यहरू, सबभन्दा पहिला ग्राहक सम्बन्ध भनेको के हो हामीले माथि लेख्न सक्छौँ, जस्तै relationship between a company or any organization or famous person and the public, यो हामीले टीका पाठमा लेख्न सक्छौँ। त्यस्तै ग्राहक सम्बन्ध कुनै पनि व्यवसाय तथा प्रतिष्ठानका सेवाग्राहीसँगको सम्पर्क एवं व्यवहारलाई ग्राहक सम्बन्ध भनिन्छ। साथीहरू, हामीले सक्दो सानो सानो परिभाषा याद गर्ने, ठुलो नयाद गर्ने, ठुलो याद गर्दा हामीले त्यहाँ इक्जाम हलमा गएर बिर्सिन पनि सक्छौँ, तर सानो सानो 4-5वटा याद गरेपछि कम्तीमा 3वटा लेख्ने, 2वटा बढी याद गर्दा पनि केही हुँदैन, तर कम्तीमा 2-3वटा लेख्नुपर्छ, त्यही भएर सानो सानो मिलाएर लेख्ने। बजार शास्त्रमा ग्राहक सम्बन्धले वस्तु सेवाको उपभोक्तासँगको सम्पर्क सम्बन्ध सञ्चारलाई जनाउँछ।
यो पनि कार्यालय तथा व्यावसायिक सम्बन्धमा सेवाग्राही तथा ग्राहकको सम्पर्क, सोधपुछ एवं व्यवहारलाई ग्राहक सम्बन्ध भनिन्छ। यो दोहोरो सञ्चारको माध्यम हो। कुनै पनि व्यवसायीले आफूसँग सम्बन्धित सेवाग्राही, यो पनि लेख्न सक्नुहुन्छ। व्यक्तिगत भेटघाट, अन्तर्वार्ता, गुनासो व्यवस्थापन, पत्र व्यवहार, विद्युतीय साधनको माध्यमबाट ग्राहक सम्बन्ध कायम गर्न सकिन्छ। सबै याद गर्दा सबै याद नगर्नुहोला, मैले यहाँ टिक लगाएको मैले आफूले याद गरेको थियो छाने छानेर सजिलो लाग्ने, र तपाईहरुलाई जुन इजी लाग्छ त्यो लेख्नुहोला, याद गर्नुहोला। मैले यस्तो गर्दै स्क्रिनसट हानिहाल्नुहोला, तपाईहरुलाई जरुरत पर्छ होला। अनि यो सोध्ने गर्छ ग्राहक सम्बन्ध व्यवस्थापनका माध्यमहरू हामी पढौँ। ग्राहक सम्बन्धका जब हामी ग्राहक सम्बन्धसँग मतलब त्यो ग्राहक सम्बन्ध व्यवस्थापनका माध्यमहरू के के हुन्छ, ग्राहकसँग हामी कसरी त्यो सम्बन्ध बनाउन सक्छौँ। प्रत्यक्ष भेटघाट, कुराकानी तथा छलफल विधिबाट पनि ग्राहकसँग हामीले सम्बन्ध बनाउन सक्छौँ। प्रत्यक्ष अप्रत्यक्ष अन्तर्वार्ता, सूचना तथा विज्ञापन, विभिन्न पुस्तक तथा पत्र पत्रिका, radio, telephone, television, internet लगायतका साधन, चलचित्रबाट, पत्र व्यवहारबाट, नियमित प्रकाशन एवं प्रतिवेदन, प्रदर्शनी तथा मेला, सभा, गोष्ठी, सेमिनार, गुनासो सुनवाई, सामाजिक सञ्जाल, अन्य माध्यमबाट हामीले ग्राहकसँग सम्बन्ध बनाउन सक्छौँ। त्यस्तै ग्राहक सम्बन्धका लागि चाहिने सिपहरू। साथीहरू, यो सिप भनेको सबैको लागि आलु पोइन्ट हो। जे को लागि पनि सिप सोध्यो भने यो अवधारणात्मक सिप, मानवीय सिप, प्राविधिक सिप, सञ्चार सिप, समन्वय सिप, वार्ता तथा सम्झौता सिप, अन्य व्यवस्थापकीय सिपहरू, यो आलु पोइन्ट हो। जसको पनि सिप सोधेपछि यही लेख्दा हुन्छ। यो आलु पोइन्ट भइहाल्यो। आलु पोइन्ट मतलब सबैको लागि एउटै एन्सर भन्छ, त्यसलाई आलु पोइन्ट भनिन्छ। हामीले जसको पनि सिप सोधेपछि यो लेख्दा भइहाल्छ। त्यस्तै ग्राहक सम्बन्धको उद्देश्य र महत्त्व पनि सोध्ने गर्छ साथीहरू। तपाईहरू यहाँ लेखिहाल्नु होला। व्यवसाय तथा सङ्गठनको कार्य सञ्चालन, जनताको विश्वास बढाउन, व्यवसाय तथा सङ्गठनको कामप्रति ग्राहकको प्रतिक्रिया प्राप्त हुन्छ, व्यवसाय तथा सङ्गठनको उत्पादकता उत्पादकतामा वृद्धि गर्न, प्रतिस्पर्धा क्षमतामा टेवा पुर्याउन, प्लान, पोलिसी, प्रोग्राम र प्रोजेक्टको कार्यान्वयन गर्न, सेवा प्रदायक सेवाग्राही बीच सुमधुर सम्बन्ध विकास गर्न। यसरी हामी पढ्न सक्छौँ। साथीहरू भयो, तपाईहरूलाई अब जुन आउँदैन त्यो सोध्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला र मेरो फेसबुक पेजमा पनि जोइन हुनुहोला। मैले इम्पोर्टेन्ट क्वेसनहरू त्यसमा राख्ने गर्छु। आज 2082 11 महिना 30 गते कोशी प्रदेशमा सोधेको क्वेसनहरू पनि मैले राखेको छु। नयाँ फेसबुक बनाएको छु, त्यसमा तपाईहरू एड हुनुहोला। ल, आजको लागि यति नै, धन्यवाद।